बचत सङ्कलन र बचत चाहिँ परिचालनको आवश्यकता भनेर रहेको छ। र यस टपिकमा चाहिँ हामीले हेर्नुपर्ने कुराहरू सबभन्दा पहिला त हामीले के बुझौँ भनेपछि पहिला चाहिँ बचत भनेको बुझौँ है। बचत भन्नाले पक्कै पनि सबैजना साथीहरूलाई थाहा नै छ, अस्तिदेखि हामी भनिरहेछौँ, जो चाहिँ हाम्रो सदस्यहरूबाट प्राप्त हुने है, बचतको रूपमा चाहिँ प्राप्त हुने रकम चाहिँ बचत हो है। र अब लघुवित्तमा चाहिँ यसको चाहिँ बचत सङ्कलन हुने है, सदस्यहरूबाट के हुन्छ नियमित रूपमा चाहिँ एउटा फिक्स अमाउन्ट चाहिँ बचत भइरहेको छ हैन। अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ एबिसी क्लासका ब्याङ्कहरूमा चाहिँ उनीहरूको आफ्नो है व्यक्तिगत खाताहरू या फेरि करेन्ट खाताहरूमा चाहिँ उनीहरूको व्यापारिक ट्रान्जेक्सन अनुसार प्लस उनीहरूको चाहिँ आम्दानी अनुसार अनि आवश्यकता अनुसार उनीहरूले चाहिँ डेली वाइजमा बचत गर्न पनि सक्ने अनि झिक्न पनि सक्ने हुन्छ हैन, डेली ट्रान्जेक्सन हुन्छ। तर लघुवित्तमा त्यस्तो विशेष गरी दैनिक चाहिँ बचत गर्ने र दैनिकै झिक्ने त्यस्तो प्रकारको चाहिँ कारोबार धेरै नै कम हुन्छ है, लगभग हुँदैन भने जस्तै पनि हुन्छ। अब कुनै कुनै लघुवित्तले मात्रै त्यस्तो गरेको होला, कोही चाहिँ नियमित कस्टमर पनि बनाएको हुन्छन् कसै कसैले चाहिँ, जसबाट चाहिँ डेली वाइजमा जसरी चाहिँ सहकारीले कलेक्सन गर्छ त्यसरी नै कलेक्सन गर्ने है, बचतको रूपमा चाहिँ डिपोजिट गर्ने या फेरि कलेक्सन गर्ने चाहिँ बनाएको हुन्छन्। तर सबैमा चाहिँ र सबै ठाउँमा चाहिँ हुन्छ भन्ने चाहिँ छैन। त्यसमा चाहिँ मासिक रूपमा बैठक हुँदाखेरि यसरी चाहिँ जो समूह बैठक हुन्छ, यसरी बैठक हुँदाखेरि नियमित र मासिक रूपमा चाहिँ बचत सङ्कलन हुने गर्दछ भनेको छ। अब यसको आवश्यकता भनेपछि यही बचत नै लगभग लघुवित्तको के हो खासमा भन्यो भने मेन बिजनेस गर्ने चाहिँ ऊ हो, के भनौँ यसलाई मेरुदण्डको रूपमा छ भनौँ होइन। जसरी हाम्रो मानिसको चाहिँ मेरुदण्ड भनेर चाहिँ हाम्रो एउटा बनाएको हुन्छ होइन, त्यो संरचना छ, त्यो संरचना अनुसार नै हामीले सबै कामहरू चाहिँ गर्न योग्य भएका छौँ, नत्र चाहिँ हामीलाई त्यो कामहरू गर्न अप्ठ्यारो हुन्थ्यो, जो काम चाहिँ आज हामी गर्न सकिरहेछौँ है। त्यही भएनाले अब यसमा चाहिँ पोइन्ट वाइजमा हेऱ्यो भने बचत सङ्कलनको आवश्यकता है, अब यसमा चाहिँ विशेष गरेर वित्तीय अनुशासन कायम गर्नमा चाहिँ यसले चाहिँ एउटा आवश्यक है भूमिका खेलेको हुन्छ भनौँ है। विशेष गरी यो चाहिँ सदस्यहरूको तर्फबाट चाहिँ वित्तीय अनुशासनको रूपमा चाहिँ हुने गर्दछ भनेर मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ अगाडिको क्लासेसहरूमा। लघुवित्त संस्थाले चाहिँ सदस्यहरूलाई चाहिँ नियमित रूपमा बचत गर्न प्रोत्साहित गर्दा उनीहरूमा चाहिँ है वित्तीय अनुशासन र दीर्घकालीन योजना बनाउने बानीको विकास हुन्छ। अब दीर्घकालीन योजना पनि भनेर किन जोडियो भनेपछि हामीले यसमा चाहिँ नियमित रूपमा है नियर अबाउट जस्तो कि 15 वर्ष 20 वर्षसम्म चाहिँ कन्टिन्यू चाहिँ हामीले आफ्नो एउटा सीमित है बचतको रूपमा 400, 500, 1000 यसरी चाहिँ हरेक महिना चाहिँ बचत गरेर हुन्छौँ। यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा के हुन्छ भनेपछि मैले चाहिँ पैसा चाहिँ बचत गर्नुपर्नेछ, मेरो समूहको मिटिङको दिन आइरहेछ, त्यसको लागि भनेर पनि हामीले एउटा सानो अमाउन्टमा भए पनि बचतको रूपमा पैसा चाहिँ छुट्याइरहेका हुन्छौँ, जसले गर्दाखेरि लामो समयसम्म है पछिको भविष्यको समयसम्ममा चाहिँ एउटा योजनाको साथमा चाहिँ है बचत गर्ने बानीको विकास भइरहेको हुन्छ है। र त्यसपछि अर्को रहेको छ हाम्रो पुँजी है, आफ्नो पुँजी निर्माणमा पनि यसले चाहिँ एउटा आवश्यक कदम या फेरि काम गरिरहेको हुन्छ। नियमित बचतले है सदस्यहरूलाई चाहिँ आपतकालीन अवस्थामा सहयोग पुर्याउने मात्र नभई है आफ्नै पुँजी निर्माण गर्न पनि मद्दत गर्छ, जसले गर्दा भविष्यमा ठूलो लगानी गर्ने सम्भावना बढ्ने गर्दछ। अब यसमा के हो भनेपछि यो माथिको पोइन्ट जस्तो कि हामीले चाहिँ यसलाई आज मानव 10 वर्ष या फेरि 5 वर्ष एउटा हामीले बचत गर्दै गयौँ भनेपछि एउटा सानो अमाउन्टमा भनौँ या ठुलो अमाउन्टमा पुँजी चाहिँ निर्माण भइसकेको हुन्छ। त्यो चाहिँ हामीलाई अप्ठ्यारो परेको बेला मात्रै काम लाग्छ भनेर नभएर त्यसको साथसाथमै पछि गएर एउटा राम्रो पुँजी निर्माण र भविष्यमा ठुलो लगानी गर्नको लागि चाहिँ एउटा सम्भावना चाहिँ बढाउने हुन्छ है। विशेष गरी हामीले चाहिँ आफ्नो बचतलाई भनौँ है, जम्मा गरेर राखेको पैसालाई आफूलाई अप्ठ्यारो परेको है आपतकालीन अवस्थामै त्यसलाई चाहिँ निकाल्ने र प्रयोग गर्ने या फेरि आफ्नो समस्यालाई समाधान गर्ने हिसाबले पुँजी निर्माण गरिरहेका हुन्छौँ होइन। त्यति मात्र नभएर हामीलाई यसरी भविष्यको लागि पनि पुँजी निर्माण र ठुलो लगानी गर्नको लागि पनि यसको चाहिँ सम्भावना या फेरि उपयोग छ भनौँ है। त्यसै गरी वित्तीय सुरक्षा पनि रहेको छ बचत सङ्कलनले। सदस्यको नियमित बचतले उनीहरूलाई चाहिँ सङ्कटको समयमा वित्तीय सुरक्षा प्रदान गर्दछ। जब आपतकालीन स्थिति आउँछ तब बचत नै उनीहरूको चाहिँ सहारा बन्ने गर्दछ है। अब लघुवित्तमा चाहिँ विशेष गरी बचत भनेपछि लघुवित्तमा आबद्ध सम्पूर्ण सदस्यहरूको चाहिँ एउटा मेन के भन्छन् हाम्रो मापदण्ड या फेरि मूल्याङ्कन गर्ने कुरा पनि त्यही हुन्छ कि हामीले चाहिँ यसो कर्मचारीको रूपमा हेऱ्यौँ भनेपछि हाम्रो सदस्यले चाहिँ कति बचत गर्न अहिलेसम्म सफल भएको छ है, त्यसको आधारले पनि ऋण दिनको लागि चाहिँ उहाँहरूलाई एउटा क्याटेगोराइज गर्न सजिलो हुन्छ कि जस्तै कि उहाँको बचत मानौँ विगतका वर्षहरूमा उहाँहरूले बचत गर्दै जानुभयो, बचत गर्दै जानुभयो, उहाँको 1 लाख मानव बचत भइसकेको छ, तर उहाँलाई आवश्यकता अहिले 50,000 मात्रै आवश्यक परेको छ भने पनि हामीले 50,000 दिनमा त्यस्तो केही अप्ठ्यारो हुँदैन, किनकि उहाँकै पैसा लघु वित्तमा या फेरि हाम्रै संस्थामा 1 लाख भइसकेको छ है। त्यसरी पनि एउटा रिस्कको आधारले हेऱ्यौँ भने होइन के हुन्छ, हामीलाई सजिलो हुन्छ। त्यो कुरा अब यहाँ बिस्तारै आउँदैछ। र अब उसरी पनि वित्तीय सुरक्षा पनि उनीहरूलाई चाहिँ भयो कि हामीलाई पनि भयो, संस्थालाई पनि भयो वित्तीय सुरक्षा त्यसरी। र यो पोइन्टहरू पनि एकदम सिम्पल नै छ, हामी तपाईँले बुझिहाल्छौँ। सदस्यको नियमित बचत सङ्कलनले उनीहरूलाई चाहिँ सङ्कटको समयमा वित्तीय सुरक्षा प्रदान गर्छ। जब आपतकालीन स्थिति आउँछ तब बचत नै उनीहरूको चाहिँ सहारा बन्छ, समस्या है समाधान गर्न चाहिँ सजिलो हुन्छ भन्ने हो है। त्यसपछि अब वित्तीय सुरक्षा भन्दै गयो भने हामीले चाहिँ अब के हुन्छ भनेपछि बचत गर्ने बानी गरेनौँ, हामीले पहिल्यै चाहिँ सुरुमै बचतलाई चाहिँ टार्गेट गरेनौँ भने हामीसँग भएको पैसा केही न केही खर्च देखाएर त्यो चाहिँ खर्चको रूपमा चाहिँ परिणत भइ नै हाल्छ कि जस्तो कि अब अहिले मानौँ भोलि पर्सि हामीसँग फेरि पनि धेरै फेस्टिभल्सहरू आउँदैछन् है, हामीले आम्दानी गरेको रुपैयाँबाट बचतको लागि एउटा अमाउन्ट छिटै नै सुरक्षित ठाउँमा राखेनौँ भने त्यो चाहिँ हामी बचत गर्न पछि बिस्तारै है थोरै पनि टाइम निस्क्यो भने हामीले त्यसलाई बिस्तारै बचत गर्नै सक्दैनौँ कि। अब भोलि पर्सि, भोलि नै भनौँ, पर्सि होइन, भोलि नै एउटा पूजा या फेरि पर्व आइरहेछ, विश्वकर्मा पर्व भन्छौँ, हामीसँग भएको थोरै थोरै कुराहरू पनि पूजापाठ गर्नमा थोरै थोरै खर्च त्यसरी निस्किरहेको हुन्छ। अनि अन्य कोही है केही काम जस्तो पाहुना साहुनाको कुरा हुन्छ, त्यसै गरी आफ्नो घरको अन्य केही कुराहरू किनिहालौँ जस्तो लाग्ने, आफूलाई आवश्यकता भइरहेको जस्तो सधैँ भइरहेको हुन्छ। मानिसको आवश्यकताहरू असीमित छन् है र स्रोत साधनहरू सीमित छन्। त्यो भावनाले रुपैयाँ पैसा पनि स्रोत साधन मध्येकै एक हो। त्यो भावनाले त्यसलाई चाहिँ हामीले पहिल्यै बचत गर्न चाहिँ लाग्यौँ, फर्स्ट प्रायोरिटी बचतको दियौँ भने मात्र बचत गर्न सकिन्छ होइन। यसरी चाहिँ लघुवित्त संस्था गाउँघरमा गएर बचत गर्नको लागि चाहिँ नियमित रूपमा जान्छ भने उनीहरूलाई पनि वित्तीय रूपले चाहिँ एउटा सुरक्षित स्थान पनि भयो र उनीहरू चाहिँ नियमित यहाँ चाहिँ मेरो गर्नुपर्ने छ भनेर एउटा अनुशासन बानी पनि पर्ने भयो, पुँजी पनि निर्माण हुने भयो होइन। र त्यसै गरी ऋणको लागि भनेर एउटा आधार रहेको छ। अब लघुवित्तमा बचतलाई चाहिँ कर्जा दिने एउटा आधारको रूपमा प्रयोग गरिन्छ। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, 1 लाख रुपियाँ कसै सदस्यको चाहिँ बचत छ र उसलाई आवश्यक परेको 50,000 मात्रै छ भने लघुवित्त या फेरि अफिसले त्यो आधारलाई हेरेर सहजै ऋण लगानी गर्न सक्ने या फेरि कर्जा प्रदान गर्न सक्ने अवस्था सिर्जना हुन्छ, जसले गर्दाखेरि सदस्यहरूलाई सानो मात्रामा ऋण लिएर व्यवसाय सञ्चालन गर्न वा व्यक्तिगत आवश्यकताहरू पुरा गर्न सहयोग पुर्याउँछ है। यसरी त्यसपछि रहेको छ हाम्रो बचत परिचालनको आवश्यकता है। यसको साथसाथै हामीले चाहिँ किताबको जो पिडिएफ दिएको छ हामीसँग, त्यो किताबको पिडिएफलाई पनि हेर्न जरुरी छ। र यहाँनिर चाहिँ म यसलाई यति नै राखेर तपाईँहरूलाई म फेरि उताको पोइन्टहरूसँग चाहिँ बचतको सङ्कलनको आवश्यकतासँग चाहिँ जोड्छु है।
यहाँनिर हेर्न सक्नुहुन्छ, बचतको व्यवस्थापन र लाभप्रदता भनेर रहेको छ। बचत परिचालनको अब संस्थालाई चाहिँ है सञ्चित रकमको प्रभावकारी व्यवस्थापन गर्न मद्दत पुग्छ। अनि त्यसपछि बचतको उचित परिचालन र प्रविधिको प्रयोगले वित्तीय लाभ दिने है प्रदता बढाउँछ र संस्थालाई चाहिँ आर्थिक रूपमा सशक्त बनाउँछ। यसले बचतकर्ताहरूलाई आकर्षक ब्याज दर प्रदान गर्न र सम्भावनाहरू सिर्जना गर्नमा मद्दत गर्छ है। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ भनेपछि संस्थाको लागि पनि के भयो, यो चाहिँ एउटा बचत भनेको एउटा वित्तीय स्रोत जो चाहिँ हुन्छ त्यो स्रोत जुटाउनमा पनि यसले चाहिँ मद्दत गर्छ र नयाँ ठाउँमा लगानी गरेर उसले चाहिँ आम्दानी गरेको ब्याज है जो चाहिँ हुन्छ के हुन्छ प्रोफिट या फेरि आम्दानीमा चाहिँ वृद्धि हुन्छ है। त्यसपछि यसले चाहिँ प्रविधिको प्रयोगले वित्तीय लाभप्रदता बढाउँछ भनेको छ है। यसमा चाहिँ हामीले चाहिँ बिस्तारै के हुन्छ कि बचतलाई चाहिँ गर्दै गयो भनेपछि हामीले चाहिँ अझ है नयाँ नयाँ प्रविधिहरू चाहिँ एडप्ट गर्न सक्ने होइन र त्यसलाई चाहिँ युज गर्न सक्ने भन्ने कुरा रहेको छ। अब त्यो त हामी बचत बढ्दै गयो हाम्रो चाहिँ भयो भनेपछि त्यसलाई पनि है संस्थाले के हुन्छ कि अझ बढी सेवा सुविधाहरू ग्राहकलाई चाहिँ दिन सक्ने हुन्छ कि अहिले जस्तो कि एसएमएस सर्भिसहरू पनि दिइरहेको हुन्छ डिपोजिट हुने बित्तिकै फ्री अफ कस्ट, किनकि संस्थाहरूको के भइरहेको हुन्छ कि आम्दानी बढिरहेको हुन्छ, त्यसलाई पनि सदस्यहरूलाई चाहिँ कन्भिनियन्स र है के भनौँ प्रभावित पार्नको लागि यस्ता साना साना वित्तीय या फेरि सरी साना साना प्रविधियुक्त प्रयोगहरू गरेर वित्तीय लाभ प्रदान गर्नमा चाहिँ सहज पुर्याएको हुन्छ। त्यो कसको माध्यमबाट? यो हाम्रो बचतको। ए सरी, हामी त यहाँ अर्कै ठाउँमा पढिरहेको रहेछौँ, त्यही भएर मलाई अर्कै लागिरहेको थियो है। तपाईँहरूले पनि भन्नु भएन, हेर्नु भएन क्या। यहाँनिर हाम्रो चाहिँ वित्तीय स्थिरता र आत्मनिर्भरताको कुरा छ पहिलो पोइन्टमा। स्थिरता भन्नाले हाम्रो के भयो कि कन्टिन्युटी एक ठाउँ एक लेभलमा चाहिँ स्थिर राख्नको लागि भनेर रहेको छ हैन। त्यसपछि आत्मनिर्भरता भनेपछि आफूसँग नै बचत भयो भने हामीले चाहिँ अरूसँग डिपेन्डेन्ट हुनुपर्ने अवस्था सिर्जना हुँदैन भनेर रहेको छ है। हामी यसो हेर्नु होला यो चाहिँ। त्यसपछि ऋणको प्रवाह र सेवा विस्तार गर्नमा पनि हुन्छ। बचत सङ्कलनले संस्थालाई चाहिँ अतिरिक्त पुँजीहरू उपलब्धता गराउँछ, जसलाई साना ऋणको रूपमा चाहिँ ग्राहकहरूलाई प्रदान गर्न सकिन्छ है। यसले चाहिँ ऋणको प्रवाह बढाउँछ र सेवाको दायरा विस्तार गर्न मद्दत गर्छ। वित्तीय स्रोतको विविधता र स्थिरता बढाउन बचत सङ्कलन चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ। अब हामीसँग बढी नै बचतहरू भयो भनेपछि हामीले अन्य ठाउँमा है पुँजीलाई चाहिँ उपलब्ध गराउन सक्छौँ या फेरि ऋण बढी प्रदान गर्न सक्छौँ है ग्राहकहरूलाई। अब ऋण प्रदान बढी भयो या प्रवाह बढी भयो भने के हुन्छ कि पक्कै पनि संस्थामा चाहिँ प्रोफिट आउँछ। यसरी प्रोफिट आयो भने अन्य ठाउँमा पनि अन्य शाखाहरू चाहिँ खोल्नमा या फेरि सेवा चाहिँ विस्तार गर्नमा चाहिँ यसले मद्दत गर्छ। अनि जोखिम पनि व्यवस्थापनको कुरा छ। जोखिम व्यवस्थापनको कुरा अघि नै भनिसकेँ मैले, उताको पोइन्टसँग यो चाहिँ रिलेटेड छ। जो चाहिँ जस्तो कि 1 लाख रुपियाँ उसको सदस्यको डिपोजिट नै छ भने उनलाई चाहिँ 50,000, 70,000, 80,000 ऋण लगानी गर्नमा त्यस्तो कुनै पनि जोखिम चाहिँ रहँदैन। उहाँले नतिर्नु भयो भने त्यही बचतबाट घटाएर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हो यसमा है। त्यसै गरी समुदायमा चाहिँ विश्वास र स्थायित्व भनेर रहेको छ है। अब हामी चाहिँ कन्टिन्यू बचत सङ्कलन या फेरि गर्ने काममा चाहिँ लगातार लागिरह्यो भने पनि समुदायमा चाहिँ भएका मानिसहरूलाई चाहिँ संस्थाप्रति विश्वास हुन्छ होइन। त्यो चाहिँ विश्वास भयो भने अझ बढी धेरै बचत राख्ने प्रचलन एउटा ट्रेन्ड नै चल्छ भनौँ है। र बचत योजना र बचतको अवसरले समुदायका व्यक्तिहरूलाई चाहिँ वित्तीय समावेशितामा चाहिँ समावेश गर्न मद्दत पुग्छ। यसमा चाहिँ लघुवित्त संस्थामा चाहिँ विश्वास बढ्छ भनेर एउटा संस्थाप्रति चाहिँ विश्वास गर्ने वातावरण चाहिँ सिर्जना हुन्छ भनेर पनि हामीले यसलाई चाहिँ बुझ्न सक्यौँ।
यसरी चाहिँ केही यसमा चाहिँ नयाँ पोइन्टहरू छ, उताको पोइन्ट र यताको पोइन्टलाई चाहिँ म्याच गरेर हामीले नयाँ नोट बनाउने, आफूले चाहिँ खोज्ने है। र बचत परिचालनको आवश्यकता छ। यतातिर हेरौँ अलिकति, त्यसपछि यता हेरौँ ल। यसमा चाहिँ बचत सङ्कलन भइसकेपछि यसलाई चाहिँ के गर्नु पर्यो, परिचालन गर्नु पर्यो कि बचत नै हाम्रो मेन हो भनेको छौँ नि त। सुरुमा चाहिँ हामीले सङ्कलन गर्नु पर्यो है। हामीसँग या फिर संस्थामा गइसकेपछि त्यसलाई संस्थामा राखेर त कुनै पनि फाइदा हुँदैन हैन। त्यो फाइदा कहिले हुन्छ, जब त्यो बचतलाई चाहिँ हामीले पुँजीको रूपमा अन्य जहाँ चाहिँ आवश्यक परेका ग्राहकहरूलाई ऋणका रूपमा लगानी गर्छौँ र त्यहाँबाट ब्याज जब प्राप्त हुन्छ तब मात्र संस्थाले चाहिँ आम्दानी गर्न सक्ने हुन्छ। त्यो भावनाले परिचालन भनेकै हामीले हामीसँग प्राप्त भएको बचतलाई चाहिँ है के गर्न सक्नु पर्यो, अन्य ठाउँमा चाहिँ लगानी गर्न सक्नु पर्यो भन्ने हो है। त्यो गर्न सक्यो भने हामी चाहिँ सफल बन्न सक्छौँ, संस्था पनि सफल बन्न सक्छ है। र यसलाई चाहिँ यसरी नै बुझौँ हामी, धेरै मानिसहरूलाई चाहिँ सेवा दिन सकिने भनेको छ। अब जति धेरै हामीसँग बचत सङ्कलन भयो त्यति धेरै नै व्यक्तिहरूलाई या फेरि सदस्यहरूलाई हामीले सेवा दिन सक्छौँ। सेवा भनेको मुख्य सेवा नै हाम्रो के हो, ऋण लगानी गर्नु हो, अनि त्यसपछि आएर बचत सङ्कलन गर्नु हो होइन। त्यसै गरी अन्य लघु बिमाका कुराहरू छन्, त्यो चाहिँ मैले तपाईँहरूलाई लघुवित्तको कामको कुरा बताइरहेको छु है। इक्जाम्पलहरू अलिअलि तपाईँलाई पुरानो कुराहरू चाहिँ रिमाइन्ड होला भनेर है। र यसमा चाहिँ हेऱ्यो भने हाम्रो धेरै मानिसहरूलाई के गर्न सकिन्छ, सेवा दिन सकिन्छ भनेर रहेको छ। अब लघुवित्त संस्थाहरूले सदस्यहरूको बचतलाई चाहिँ परिचालन गरी नयाँ सदस्यहरूलाई चाहिँ कर्जा दिन सक्छन्। यसले चाहिँ समुदायका अन्य व्यक्तिहरूलाई पनि वित्तीय पहुँच या फेरि वित्तीय सेवामा चाहिँ पहुँच पुर्याउने गर्दछ भनेर रहेको छ। र त्यसपछि अर्को रहेको छ हाम्रो स्थानीय आर्थिक गतिविधि बढाउनमा चाहिँ यसले चाहिँ मद्दत गर्ने गर्दछ है। अब यो परिचालनले चाहिँ उ गर्छ है। बचत परिचालन गरी साना साना उद्यमहरूमा चाहिँ लगानी गर्दा स्थानीय आर्थिक गतिविधिहरूमा चाहिँ वृद्धि हुन्छ। यसले रोजगारी सिर्जना गर्न र ग्रामीण क्षेत्रको आर्थिक सुधार गर्नमा पनि सहयोग पुर्याउने गर्दछ। जब चाहिँ हामीसँग भएको बचत परिचालन भएर साना साना है उद्यमी तथा व्यवसायीहरूमा लगानी हुन्छ, उनीहरूले चाहिँ आफ्नो कारोबार गर्दाखेरि, व्यापारहरू गर्दाखेरि है केही सामानहरू उहाँहरूले खरिद गर्नुपर्ने हुन्छ र मटेरियलको हिसाबले है, कच्चा पदार्थको हिसाबले, र त्यसपछि त्यो।